कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। सरकारको काम ड्यामेज कन्ट्रोल गर्ने, विरोधबाट उत्पन्न हुन सक्ने वितृष्णा कन्ट्रोल गर्ने जस्तो मात्रै भएको छ। कोही कट्टर सरकार समर्थक र कट्टर सरकार विरोधीहरूको कुरा गरिने छैन। एउटा समूह सरकारले जे गरे पनि प्रचार, प्रतिरोध, रक्षा गर्न जसरी पनि लागि परेको छ, मानव यसरी लागि परेको छ, मानव सरकारले उसलाई तलब, सुविधा, विदेश भ्रमणको अवसर दिएर अझ नियुक्ति पत्र नै दिएर राखेको छ। अर्को समूह यसरी विरोधमा उत्रिएको छ, मानव उसलाई प्रतिपक्षले तलब सुविधा दिन नसके पनि सत्तामा पुगेपछि गतिलो पद, गतिलो कामको ठेक्का वा त्यस्तै फाइदाजनक केही न केही दिन्छु नै भनेर सही छाप गरेर ग्यारेन्टी गरेको छ। दुवैतर्फ यस्ता मानिसहरूको उपस्थिति उल्लेख्य मात्रामा छ, तर हामी आज दुवै पक्षलाई पन्छाएर केही सिधा कुरा गर्ने पक्षमा छौँ। सुरुवाती दिनमा सरकारका कदमको वाहवाही भएकै हो। लामो दूरीको सवारी साधनमा भएको सिन्डिकेट अन्त्य गर्ने सरकारको कदमको तारिफ यति भयो कि त्यसले आम मानिसमा दुई तिहाई सरकारप्रति व्यापक उत्साह जगायो। त्यो लगत्तै विकास निर्माणमा ढिला सुस्तीमा गृहमन्त्रीले जुन अडान पनि लिएका थिए, सरकारले भन्यो कि समयमा ठेक्का सम्पन्न नगर्ने ठेकेदार कम्पनीलाई कडा कानुनी कारवाही गर्ने, बैंक खाता रोक्का गर्ने, कानुनी प्रक्रिया अगाडि बढाएर कठघरामा समेत उभाउने, यातायात सिन्डिकेटको अन्त्यको ताली बिसाउन नपाउँदै यो अर्को घोषणाको ताली पिट्नेहरूको भिड झन झन बढ्यो। स्मरण रहोस्, यो भनाइमा, अहिले भन्न लागेको यो भनाइमा सरकारका समर्थक र प्रतिपक्षका विरोधीहरूको प्रतिक्रियालाई कौडीको पनि भाउ दिइएको छैन। आम नागरिक स्तरबाट सरकारको वाहवाही भएकै हो। जुन कुराले आम जनता वर्षौंदेखि आजित थिए त्यही कुरामा सरकारले आफ्ना कदम सुरु गरेपछि जनता खुसी नहुने कुरै थिएन। त्यसमाथि पपुलर मन्त्रीहरूको क्याबिनेट, लालबाबु पण्डित, मातृका यादव, गोकर्ण विष्ट, रामबहादुर थापा बादल, नयाँमा होनहार अर्थशास्त्रका विद्वान युवराज खतिवडा आदि। जनताले सुख पाउने अनुमान गर्न कुनै ज्योतिषी नै नचाहिने जस्तो अवस्था भयो। त्यसमाथि यातायात मन्त्रीले मिति तोकेरै यो बाटो यति दिनमा बनिसक्छ भन्नुभयो। प्रधानमन्त्रीले यो मितिभित्र खाल्डाखुल्टी पुर्नु भनेर पत्र नै पठाउनु भयो। दसैँमा धाराको टुटी खोल्दा मेलम्चीको पानी पिउन पाइन्छ भनेर घोषणा गरियो। पिटिक्क पड्काउँदा चुलामा ग्यास पनि प्रधानमन्त्रीले कतैतिर गएर उद्घाटन पनि गर्नुभयो। वातावरण जोगाउने विद्युतीय बस पनि प्रधानमन्त्री आफै चढेर उद्घाटन गर्नुभयो। पानी जहाजको टिकट पाउने दिन नै घोषणा भयो। पानी जहाजको अफिस नै उद्घाटन पनि भयो। वाह, एकपछि अर्को आशा उत्साहका लाइन लागे। स्थायी समर्थक र आलोचकको ग्यारेन्टी लिन्न, तर आम मानिसलाई यी सबै कुराले खुसी बनाएकै हुन्। तर निरन्तरता सबैभन्दा महत्त्वपूर्ण हुने कुरा बुझ्न नसक्नाले सरकार आलोचनामाथि आलोचना आज खेपिरहेको छ। यातायातको सिन्डिकेटमा सुधार भएन, अलपत्र ठेक्का पट्टामा पप्पुको हल्का डान्स बाहेक कसैलाई कारवाही गरेको देखिएन। मेलम्चीको पानी कुन दशैंमा खाने अत्तो पत्तो भएन। सरकारका कट्टर समर्थकहरूसँग देशमा ऐतिहासिक उपलब्धि भएको दाबी छ, प्रतिपक्षका कट्टर समर्थकसँग त्योभन्दा पनि बिजोग भएको दाबी मात्र होइन, विरोध पनि छ। गर्न सक्ने सरकार अल्मलियो, घोषणा गरेको रफ्तारमा काम गर्न गराउन सकेन। नयाँ जोगीले एक्स्ट्रा खरानी घसे जस्तै भयो। आम जीवनका मुद्दामा केन्द्रित रहन सके यो सरकारसँग अझै 4 वर्ष छ, 4 वर्ष। तर यसरी ड्यामेज मात्र कन्ट्रोल गर्न थाले 4 वर्ष आँखा झिमिक्क गर्दै बित्ने निश्चित छ। नाइ भन्न नसक्दा धेरै बदनामी पाएको सरकारलाई होली वाइनले सबैभन्दा धेरै अल्मल्यायो। त्यसमाथि बिना तयारी र सरकारवालाहरूसँग छलफल नै नगरी पेलेर ल्याउन खोजिएका अलमोस्ट सबै विधेयकहरूमा व्यापक विरोध भइरहेको सन्दर्भ त छँदै थियो। प्लस झन् 2.5 वर्षपछि त अर्कै प्रधानमन्त्रीको पालो भन्ने कुरा र गुटबन्दीले सरकार नराम्रोसँग अल्मलिने सङ्केत देखिएको छ। नागरिकता विधेयकमा विरोध, आम सञ्चार विधेयकमा विरोध, मिडिया काउन्सिल विधेयकमा विरोध अनि गुठी विधेयकमा विरोध। यो सरकारलाई टेन्सन दिन र अल्मल्याउन यी विरोधहरू काफी छन्। पार्टीभित्रका अनेकौं झमेलाहरू यसमा जोडिएको छैन। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हेलमेट लगाएर मकै गोड्ने र बाँदर रखेट्ने कामको चर्चा यसमा जोडिएको छैन। अन्य विरोधहरूलाई त सके सरकारका प्रवक्ताले, नसके प्रधानमन्त्रीले बोलेरै ठेगान लगाइदिनु होला, तर गुठीको विरोधलाई कसरी सम्बोधन गर्ने? यो विशाल जनसागर र यो देशको संस्कृति, सभ्यता, परम्परा जोगाउन पहरेदार बनेर उभिएको छ, जो हातमा मात्र होइन मन मनमा राँको लिएर उभिएको छ। यो विरोधलाई कसरी सम्बोधन गर्ला सरकारले? पर्याप्त छलफल नगरी संसदमा पेश भएका विधेयकहरूले सरकारलाई धेरै वर्ष अल्मल्याउन सक्छ, प्रतिपक्षको पक्षमा र सरकारको विपक्षमा होइन, यो देशको पक्षमा मात्र सोचौँ। सरकार बिना होमवर्क जाँच दिँदा गुल्टिएला, 4 वर्ष बाँकी छ र त्यो समय धेरै होइन भन्दै आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ। न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा कुरा गर्छौँ। आजको कार्यक्रममा एउटा यस्तो रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। यदि तपाईँ खाना खाइरहनु भएको छ भने यो रिपोर्ट हेर्दै खाना खान त्यति सम्भव नहोला। त्यति फोहोर मात्र होइन, बिजोग अवस्थाको फोहोर देशको एकमात्र ठुलो कान्ति बाल अस्पतालको अवस्था देखाउन गइरहेका छौँ। दया लाग्दो अवस्थामा कान्ति बाल अस्पताल छ। यति धेरै बिजोग, यति धेरै फोहोर, मानिसहरू शौचालय जान सक्ने अवस्थामा छैनन्, पानीको व्यवस्था छैन। केही घन्टा अगाडि मात्र हामीलाई जानकारी प्राप्त भएपछि हामीले तयार पारेको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ र हामी मेक स्योर गर्नेछौँ कि विशेष गरेर यो देशका स्वास्थ्य मन्त्रीलाई यो रिपोर्ट जसरी पनि हामी देखाउनेछौँ। कार्यक्रम हेरिरहनु भएको छ उहाँ भने राम्रो भयो, छैन भने पनि कसै न कसैले उहाँलाई चिन्नुहुनेले अब केही बेरपछि प्रसारण हुने यो रिपोर्ट हेरिदिन विनम्रतापूर्वक अनुरोध गर्नुहोला, अथवा नभए हामी हाम्रो युट्युब च्यानल मार्फत उहाँहरूलाई देखाउनेछौँ र उहाँको प्रतिक्रियाको अपेक्षा गर्नेछौँ नै गर्नेछौँ। त्यति बिजोग आज हामी यहाँहरू समक्ष देखाउन गइरहेका छौँ र फेरि पनि भन्छु, खाना खाइरहनु भएको छ भने अलिकति याद गर्नुहोला। तपाईँले देख्ने टेलिभिजनमा देख्ने दृश्यले खाना खान सक्ने अवस्था नहुन पनि सक्छ। कान्ति बाल अस्पतालको त्यो अवस्था तपाईँहरूलाई यहाँ तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। त्यो सँगसँगै एउटा फलोअप रिपोर्ट गत कार्यक्रममा तपाईँलाई यदि याद छ भने नुवाकोटको लिखु गाउँपालिका 4 मा रहेको एउटा विद्यालयको 14 रोपनी जग्गा नै व्यक्तिको नाममा बनाउनका लागि भएको चलखेलमा वडाध्यक्षलाई धम्क्याएर तर्स्याएर अनि वडाध्यक्षले मलाई ज्यानको माया लाग्यो, त्यसकारणले आफ्नो ज्यान बचाउनका लागि पनि मैले उनीहरूले नै लेखिएको कागजमा बाध्य भएर हस्ताक्षर गर्नु पर्यो भनेर भनेसँगै नेकपाका एक नेताको संलग्नताको आरोप, विशेष गरेर नेकपाका नेता साध्यबहादुर भण्डारीको संलग्नताको आरोपसँगै त्यो आरोपलाई पुष्टि गराउनको निमित्त अथवा त्यसबारेमा जवाब दिनको निमित्त आज हामी नेता साध्यबहादुर भण्डारीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ। यो फलोअप रिपोर्ट सहित यसले थप तथ्यहरू प्रमाणित गर्नेछ कि कसरी मिले मतोमा सरकारको जग्गा, स्कुलको जग्गा व्यक्तिका नाममा पुर्याउने चलखेल भइरहेको छ। आज त्यसबारेको फलोअप रिपोर्ट प्रस्तुत गर्छौँ। त्यो सँगसँगै रौतहट चन्द्रनिगापुरको नगरपालिका रौतहट चन्द्रपुर नगरपालिका वार्ड नम्बर 9 मा भएको एउटा बाटोमा र बाटो पिच भएको 2 हप्तामा नै उकिएको स्थानीयको गुनासोसहित त्यसको वास्तविकता जान्ने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। अन्य विविध विषय छन्। सबभन्दा पहिला आजको पहिलो विषय, फेरि पनि भन्छु, खाना खाइरहनु भएको छ भने अलिकति होसियार रहनुहोला। करिब 2019 सालमा बालबालिकाका उपचारका लागि स्थापना भएको एकमात्र ठूलो सरकारी बाल अस्पतालको बिजोग छ। महाराजगञ्जमा करिब 95 रोपनी क्षेत्रमा रहेको यो अस्पताल देशकै केन्द्रीय अस्पतालका रूपमा चिनिन्छ, तर अस्पताल प्रशासनमा रहेका कर्मचारीको लापरवाहीले, म्यानेजमेन्टको लापरवाहीले यो अस्पताल आफै बिरामी, जीर्ण र उपचार खोजिरहेको अवस्थामा छ। अस्पतालमा पिउने पानी नै आउँदैन, शौचालयहरू प्रयोग गर्न सक्ने अवस्थामा नै छैनन्। यति फोहोर छन्, यति फोहोर छन् भनी साध्य छैन। अस्पतालमा आएका बिरामीका आफन्तले अस्पतालको अवस्थाबारे जानकारी गराइसकेपछि हाम्रो टिम अस्पताल पुग्यो। त्यहाँ पुग्दा त्यो ठाउँ कुनै एङ्गलबाट पनि अस्पताल लाग्दैन थियो। यतिसम्म कि अस्पतालमा त कर्मचारीहरू मदिरा पिएर निदाइरहेका समेत भेटिए। केही घन्टा अघि मात्रै हामी अस्पताल पुग्दा जे देखियो त्यो जस्ताको त्यस्तै देखाउँदैछौँ। यो रिपोर्ट हेर्नुहोस्।
बालबालिकाको उपचार गर्ने ठूलो एकमात्र सरकारी अस्पताल कान्ति बाल अस्पतालको सरसफाइको अवस्था बिजोग छ। अस्पतालमा उपचारका लागि गएका बिरामी र तिनका आफन्तका लागि छुट्याइएका शौचालयको अवस्था हेर्नुहोस्। हाम्रा दर्शकले अस्पतालमा रहेका शौचालयको अवस्थाबारे जानकारी गराएपछि हाम्रो टिम कान्ति बाल अस्पताल पुग्यो।
गाह्रो, एकदमै गाह्रो छ। तपाईँको झन् यो थप रोगहरूकोले उ गर्छ कि भन्ने डर भइरहेछ। उता छ एउटा, त्यहाँ पनि यस्तै छ हालत। तपाईँको त्यो बन्दै गरेछ, पानी आउँदैन त्यहाँ। अब यहीँ ल्याउनुपर्छ।
अनि यहाँ ल्याउँदाखेरि बिरामीले शौच गर्नलाई कसरी गर्नुहुन्छ त्यस्तो बेला
यहाँ त एकदम गाह्रो छ। मेरो त सानो बाबु छ, अब त्यो बच्चा भएर हो। अब तपाईँको अरू मान्छे आउँदै मैले कतिपय मान्छेहरू यहीँ भमिट गरेको देखेको छु कि शौचालयमा।
शौचालयमै?
अब तपाईँको जस्तै हामी जस्तै फ्रेस मान्छे यहाँ कुरुवाहरू यहाँ त आउँदा कतिपयले यहीँ तपाईँको भमिट गरेको देखेको छु यो फोहोरले गर्दा।
कान्ति बाल अस्पतालको शौचालयको अवस्था सधैँ यस्तै भएको यहाँको चमेरा घरमा काम गर्ने व्यक्ति बताउँछन्। कतिसम्म भने आफूहरूलाई शौचालय जानु परे शिक्षण अस्पतालको शौचालय जाने गरेको उनीहरू बताउँछन्।
यहाँ तपाईँ यहाँ बाथरुम आउँदाखेरि सधैँ यस्तै हो?
यो
सधैँ यस्तै नै हो।
हजुर।
अनि यो सफा गर्ने मान्छेहरूले सफा गर्नुहुन्न?
सफा कहिले कसो मात्र गर्छ, कहिले गर्दै गर्दैन। 3-4 दिन योहरू सबै जमेको हुन्छ। हामीले यत्तिकै लगेर टिचिङ जान्छौँ।
तपाईँहरू यहाँ शौचालय पनि प्रायः आउनुहुन्न। अनि कहाँ जानुहुन्छ त प्रायः जसो?
हामी टिचिङ जान्छ।
टिचिङ हस्पिटल जानुहुन्छ?
अस्पतालका कर्मचारीहरूले यो शौचालय प्रयोग गर्दैनन्, उनीहरूका लागि छुट्टै शौचालय छ। अस्पतालका कर्मचारीहरू आफूले मात्र प्रयोग गर्ने शौचालय सफा गराउँदा रहेछन्, तर अस्पताल आउने बिरामी र तिनका आफन्तले प्रयोग गर्ने शौचालयको भने बिजोग छ। तर पनि बिरामीका आफन्त त बाहिर रेस्टुरेन्टतिरका शौचालय पनि प्रयोग गर्छन्। बिरामीले के गर्ने? अस्पतालको अवस्था सधैँ यस्तै रहेको त्यहाँ कार्यरत नर्सहरू बताउँछन्। अस्पताल प्रशासनलाई पटक पटक यसबारे जानकारी गराए पनि मर्मत समार नगरेको उनीहरूको गुनासो छ।
अब पानी नआएकै 3 डेज भइसक्यो हजुर। अब हाम्रो यहाँ वार्डमा पानी नै समस्या, हामीले अब मेन्टेनेन्सलाई खबर गरेकै गरेछौँ। हामी स्टाफले शुद्ध खाने पानी नपाएर अब मिनरल वाटरको पानी किनेर खाइरहेको छौँ। न हात धुने पानी केही पनि व्यवस्थित छैन यहाँ। अब हामीले अब आफ्नो गर्नुपर्ने काम त हामी त स्टाफ मान्छे गरिरहेकै छौँ होइन। अब खाने पानीको उसमा चाहिँ केही पनि छैन। अब भिजिटरहरूले त कम्प्लेन गर्नुहुन्छ, अब कम्प्लेन गरेर के गर्नु? अब हामीले गर्नुपर्ने ठाउँमा अब हामीले मेन्टेनेन्सलाई खबर गरेकै हुन्छ, म पानी आउँदैन त।
यी नर्सले अस्पतालमा खानेपानी पनि नभएको गुनासो गरेपछि हामी खानेपानीको ट्याङ्की हेर्न गयौँ। खानेपानीको ट्याङ्कीमा फोहोर किरा मात्रै देखिन्छ। यी धाराका टुटीहरू हेर्नुहोस्, कहीँ कागज खोजेका छन् भने कहीँ काठ। अस्पतालमा मर्मत समार गर्न शाखा पनि छ भन्ने थाहा पाएपछि हामी उक्त शाखामा पुग्यौँ। यहाँ शनिबार भएकाले एकजना मात्र कर्मचारी रहेछन्, तर ती पनि मदिरा पिएर मस्त निदाइरहेका थिए। उनी मदिरा पिएर सुतेको थाहा पाएपछि हामीले मेडिकल गर्नुपर्ने भन्यौँ, तर उनले आफैले रक्सी पिएको स्वीकार गरे। यो हेर्नुहोस्,
मापसे गर्नु भएको छ कि छैन?
छैन।
हजुर, म फेरि यो प्रहरी बोलाएर चेक गर्छु नि अहिले।
अनि बिहान एक गिलास छ्याङ खाएको त्यही हो, एक गिलास छ्याङ खाएको त्यही हो।
हजुर, एक गिलास छ्याङ खानु भएको थियो?
उनले पनि आफ्नो गल्ती देख्दैनन्। अस्पतालको अवस्थाबारे आफूले पटक पटक प्रशासनलाई जानकारी गराए पनि प्रशासनले चासो नदेखाएको बताउँछन्।
त यहाँ सबै यस्तै, अधिकांश यस्तै छ।
धेरै छ, धेरै छ, प्रायः छ,
अनि यहाँतिर पानी कहिले आउँछ? कहिले
प्रायः सबै छ यो।
यो कहिले बनाएर पानी आउँछ त यहाँ?
अब त्यो त मैले भन्ने कुरा होइन, होइन, अब प्रशासनले गर्नु त हामीले हो, प्रशासनले सम्बन्धित उसले बनाउनु पर्ने हो।
अनि गर्ने त तपाईँले हो नि त,
अब के अरे बनाउनु त हामीले नै मेन्टेनेन्स अन्तर्गत बनाउने हो, तर उहाँहरूले अब यसरी खै त
तपाईँले बनाउने होइन यो। अनि तपाईँको पनि काम त हो नि यो, होइन?
हो, हामी सबैले गर्नुपर्ने हो।
अनि तपाईँहरूले गर्नु पर्यो नि त यो। तपाईँ त मस्त सुतेर बस्नुहुन्छ, यस्तो काम छ यहाँ।
होइन, त्यो तपाईँको सामान उपलब्ध भए एकातिर
यहाँ पानी कहिले आउँछ अब? यसमा मेन्टेनेन्स भएर यो बनेर पानी कति दिनभित्र आउँछ
अब त्यो त माथि प्रशासनलाई अफिसरलाई भन्नुपर्छ, हामीलाई त के थाहा हुन्छ, थाहा भएन।
तपाईँलाई थाहा हुँदैन? यो कसलाई भन्नु पर्यो त? माथि कसलाई भन्नु पर्यो?
अफिसमा।
अफिसमा?
यो सबै देखाइसकेपछि हामीले धेरै भनिरहनु नै पर्दैन, बस यति भन्छौँ, कान्ति बाल अस्पताललाई उपचारको खाँचो छ।
यो अस्पताल हो। संसारका कुनै पनि मानिसले यो दृश्य अस्पतालको दृश्य हो भन्यो भने यो एउटा ठुलो मजाक, एउटा जोक मात्र बन्दछ। यस्तो अवस्थामा अस्पताललाई राखेर यससँग सम्बन्धित मानिसहरू आफू सफा शौचालयमा जाने, आफू शुद्ध पानी पिउने कसरी गर्न सक्छन्? अनि यहाँ यो देशका कर्णधार साना साना बालबालिकाहरूको उपचार हुन्छ। यसको मतलब बालबालिकाहरूको भविष्यप्रति कुनै चिन्ता देखिएको छैन। राजनीतिक विभिन्न नियुक्तिहरू सायद यसका कारणहरू हुन सक्दछन् र कर्मचारीहरूको बारम्बारको जानकारी पछि पनि सम्बन्धित निकायले अस्पताललाई यसरी बिरामी अवस्थामा पारेको छ। हामीले यस विषयमा कुराकानी गर्न कान्ति बाल अस्पतालका निर्देशक डाक्टर गणेश राईसँग कुराकानी गर्ने कोसिस गरेका थियौँ, तर यतिखेर हामीसँग कुराकानी गर्न उहाँ उपलब्ध हुनुभएको छैन। हाम्रो सम्पर्कमा हुनुहुन्छ हाउसकिपिङ डिपार्टमेन्ट प्रमुख धर्मदेवी श्रेष्ठ। म उहाँलाई स्वागत गर्न चाहन्छु। धर्मदेवीजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर, सुनिरहनु भएको छ मलाई? हजुर, अस्पतालको अवस्था यस्तो कहिलेदेखि यस्तो अवस्थामा छ? तपाईँ हाउसकिपिङमा हुनुहुँदो रहेछ, कसरी यस्तो अवस्थामा भयो, कहिलेदेखि यस्तो अवस्था भयो, तपाईँले जानकारी गराउनु भएको छ कि छैन म्यानेजमेन्टलाई? अलिकति बताउनुहोस् न यसबारे। तपाईँको आवाज स्पष्ट हुन सकेन, हामी फेरि एकपल्ट तपाईँलाई सम्पर्क गर्ने कोसिस गर्छौँ। फेरि म मास्टर कन्ट्रोल रुममा रहेका साथीहरूलाई फेरि एकपटक उहाँलाई सम्पर्क गर्न अनुरोध गर्न चाहन्छु, किनभने यसरी कुराकानी गर्दा त्यो कुराकानी बुझ्न कठिन हुन्छ। त्यो सँगसँगै हामीले विभिन्न डिपार्टमेन्टसँग कुराकानी गर्न खोजेका छौँ। हाउसकिपिङ डिपार्टमेन्ट एउटा भइहाल्यो, त्यसै गरी मेन्टेनेन्स डिपार्टमेन्टसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ कि यो आवाज नपुगेर हो अथवा थाहा पाई पाई व्यवस्था गरिएको हो कि अथवा कसरी यस्तो अवस्थामा हुनसक्छ। कतिपय दृश्यहरू त हामीले दर्शकहरूलाई ध्यानमा राखेर राम्रोसँग देखाएनौँ अथवा त्यसलाई अलिकति बचाएर देखायौँ, तर वास्तविक फुटेज हेर्न ठुलो आँट र साहस चाहिन्छ। शौचालय प्रवेश गर्दा शौच प्रयोग गर्न गएको मानिस भमिट गरेर फर्कन्छ भनेर मानिसहरूले पनि भनिसकेका छन्। यस्तो अवस्थामा सजिलै चुपचापसँग यसलाई हेरेर बस्न सक्ने जिम्मेवार मानिसहरू कस्तो होलान् अथवा कसरी यो चिज सहन सक्छ भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण। यो पनि अरू कुनै ठाउँ नभएर अस्पताल जसको सफाईको मापदण्ड अन्य कार्यालयहरूभन्दा कैयौँ गुणा माथि हुन पर्दछ, त्यसमा समय समयमा जाँचबुझ हुने गर्दछ होला, धेरै कुराहरू हुने गर्दछन्, तर थाहा छैन किन यसरी यस्तो यो चरम व्यवस्था, यो चरम लापरवाही। हामी एउटा शौचालयमा पानी पिलाउन सक्दैनौँ, हामी एउटा अस्पतालमा हामी पानी राम्रो शुद्ध दिन सक्दैनौँ, हामी एउटा अस्पतालमा शौचालयको प्रबन्ध गर्न सक्दैनौँ भने ठुला ठुला गफको केही पनि अर्थ छैन। यति त गरेर देखाउँ, यति जाबो जाबो गर्न सक्ने मान्छेका लागि यो एउटा जाबो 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 चिज हो। तर यदि वास्ता नगरिदिने, बजेट नदिइदिने, हात बाँधेर ल गर भनेर छोडिदिने हो भने सायद कसैले पनि गर्न सक्दैन होला। तर यो त बिजोग भयो। सरकारले हामी सक्दैनौँ भन्यो भने आम नागरिकले आफ्नो सुरक्षाका लागि सरसफाइको केही न केही व्यवस्था गर्नै सक्दछन्। तर एउटा अस्पताल जहाँ देशका कर्णधार बालबालिकाहरूको उपचार हुन्छ, त्यो अस्पताल यस्तो जीर्ण, यस्तो रोगी कदापि रहन सक्दैन। देशका स्वास्थ्य मन्त्रीज्यूलाई यो भिडियो सबैले देखाइदिनु होला र हामी पनि उहाँलाई पठाइदिनेछौँ र उहाँबाट यसको प्रतिक्रियाको अपेक्षा पनि हामी आउने कार्यक्रममा गर्नेछौँ। यो भिडियो जस्ताको तस्तै मात्र होइन, यो भिडियोमा दर्शकहरूलाई ध्यानमा राखेर कतिपय दृश्य देखाइएको छैन, त्यो र फुटेज पनि हामी देशका स्वास्थ्य मन्त्रीज्यूलाई देखाउन चाहन्छौँ। यही भन्दै अहिले टेलिफोन लाइनमा कोही सर्वसाधारण दर्शक आउनुभएको छ, म उहाँसँग कुराकानी गर्ने कोसिस गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर नमस्कार, रवि सर नमस्कार। म उदयपुर जिल्लाबाट उदयपुर गाउँपालिका 7बाट कमल पौडेल बोल्दैछु सर।
कहाँ? कमल पौडेलजी, उदयपुरबाट।
हजुर, उदयपुर गाउँपालिका 7 उदयपुरबाट।
हजुर, आफ्नो सिधा कुरा राख्नुहोला कमलजी, आफ्नो के समस्याले हामीलाई कल गर्नुभयो राख्नुहोला।
सर यो उदयपुर गाउँपालिका 7मा चाहिँ एउटा बलान खोला भन्ने एउटा नदी छ क्या सर।
हजुर।
अनि त्यो नदीमा चाहिँ के छ भन्नुहुन्छ भने त्यो नदीको सिँचाइबाट हामी यहाँका जति पनि उपभोक्ताहरू त्यो सिँचाइबाट हामी लाभदायक भएर बसिरहेको। अहिले तत्काल तपाईँलाई के भयो भन्नुहुन्छ भने त्यो ढुङ्गा त्यो खोलामा चाहिँ तपाईँलाई त्यो नदीमा चाहिँ ढुङ्गा वितरण भयो है। अनि हामीले प्रयास गऱ्यौँ बुझ्नलाई कसरी वितरण भयो, कहाँको मान्छेले वितरण गरे, किन वितरण गरियो, नगरपालिका गाउँपालिकाले वितरण गर्यो कि, यो कुराहरू जान्नको लागि हामी त्यहाँ धेरै कोसिस गऱ्यौँ। यो कुराहरू हामीलाई प्रश्न आएनन् है सर। अनि हामीले अब कसरी बिक्री भयो, किन बिक्री भयो, अब कहाँ बेच्यो, कसरी बेच्यो भन्ने प्रधानले यसरी सोद्धाखेरि कुनै पनि जानकारी हामीलाई आएन। अनि अब यहाँका जति पनि अधिकांश मान्छेहरू सर त्यो यस्तो गर्नु नहुने, अब हामीले यो खोलाबाट ढुङ्गा झिकिसकेपछि खोला गइदिएपछि हामीलाई होइन सिँचाइमा प्रभाव, सिँचाइमा समस्या आउँछ भन्ने कुरा पनि यहाँको आम जनताको छ सर।
हजुर
अनि अब यो ढुङ्गा के अरे यो खोलाको ढुङ्गा चाहिँ कसरी वितरण भयो, कहिलेसम्मको वितरण भयो, कति दिएको हो, कतिमा बेचेको भन्ने कुरा चाहिँ यहाँको नगर गाउँपालिकाले कुनै पनि हामीलाई यहाँ जानकारी दिएको छैन सर।
अनि गाउँपालिका अध्यक्ष हुनुहुन्छ होला, गाउँपालिकाका अन्य उपाध्यक्ष सदस्यदेखि लिएर जति पनि निर्वाचित जनप्रतिनिधिहरू छन् उहाँसँग तपाईँले जवाफ माग्नु भएन कि यो खोलाको ढुङ्गा बेचेको कसलाई बेचेको हो, किन बेचेको हो, के कारणले गरेको, यो प्रश्न गर्नु भएन तपाईँहरूले?
सर यो गाउँका मान्छेलाई हामीले लगभग सोध्यौँ होइन, यो कुरा सोद्धाखेरि त्यहाँको गाउँको मान्छेले के भन्ने कुरा जवाब दिन्छन् भने सर हामीलाई थाहा छैन, यो माथिबाटै सेटिङ भएर बेचेको हो, अब हामीले थाहा पनि छैन, हामीले प्रयास पनि गऱ्यौँ, दुई चारचोटि हामीले रोक्ने प्रयास गऱ्यौँ। अब हामीले दुई चारचोटि रोक्ने प्रयास गरेपछि अब नरोकेपछि अब हामी चाहिँ अब अहिले चुपचापै लागेको कुनै पनि निकाय पाएन हामीले भन्ने कुरा गर्छौँ। यहाँ सर्वसाधारण हुन्थ्यो सर, म पनि अब हुन चाहिँ म यहीँको स्थानीय मान्छे भयो भने म बाहिरै बस्छु सर होइन।
हजुर
अनि अब यहाँ दुई चार महिना घुमेँ यताउति सबैलाई सोद्धाखेरि अब यो चाहिँ हामीलाई कुनै पनि जानकारी नभई बिक्री वितरण भइरहेको छ भन्ने कुराहरू यहाँको मान्छेले गर्नुहुन्छ। र सम्बन्धित ठाउँमा सोद्धा पनि अब यो टेन्डर बनाएर टेन्डर गरेरै हामीले चाहिँ बेचेको हो भन्ने कुरा पनि गर्नुहुन्छ।
हजुर, हस्,
अनि अब हामीले सोध्यौँ अब कसरी बिक्री वितरण गर्नुभयो, कति ढुङ्गा हामीले दिएको हो, यसको त केही चाहियो नि सर तथ्याङ्क होइन।
हजुर।
अब बिक्री हुनु बित्तिकै तपाईँलाई अब पैसा बेचेको हो कि यसको पनि कुनै मापदण्ड होला कति भन्ने।
अथवा अनधिकृत रूपमा त्यतिकै उठाएर पो लगेको हो कि कुनै सहमति बिना भन्ने तपाईँको जिज्ञासा हो। एकपटक फेरि भन्नुहोस्, उदयपुर कुन गाउँपालिकाको कुरा गर्नुभयो यहाँले?
हजुर मेरो जिज्ञासा। उदयपुर गढी गाउँपालिका 7 सर, उदयपुर गढी गाउँपालिका 7।
हजुर, हस्, म यहाँलाई हस् म यहाँलाई धन्यवाद दिन चाहन्छु।
एकदम सर हजुरको यो।
यो ध्यानाकर्षण तपाईँले गराउनु भएको छ। यसै पनि यो कार्यक्रम हेरेरै सम्बन्धित निकायले यसमा आवश्यक कदम पक्कै पनि चाल्छ होला। नचालेको खण्डमा पनि हामी हाम्रा टिमको मार्फतबाट हामी यस विषयमा जानकारी लिने कोसिस पक्कै पनि गर्नेछौँ र आशा गर्दछौँ यसले समाधानको बाटो पक्कै पनि लिनेछ। यतिखेर फेरि अर्को कोही दर्शकको फोन हामीलाई प्राप्त भएको जानकारी आएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो नमस्कार सर, म राकेश व्यञ्जनकार।
को बोल्नुभयो?
राकेश व्यञ्जनकार।
हजुर, फोन त्यति स्पष्ट भएन, आफ्नो सिधा कुरा राख्नुहोला, आफ्नो समस्या राख्नुहोला।
हजुर दाइ, मेरो समस्या के भन्दा नि मेरो एकदम यो जग्गाको समस्या हो। कृषि काम गरेर मेरो जग्गाहरू एकदम बेचेर एकदम दुःख दिइरहेको छु सर।
अझै राम्रो बुझिएन, एकपटक फेरि स्पष्ट गर्नुहोस् त, कहाँको, कुन ठाउँको?
म मेरो घर यहाँ प्यासलमा हो।
तपाईँसँग हाम्रो टिमले सम्पर्क गर्नेछ। हाम्रो सायद प्राविधिक केही कमजोरीका कारणले होला यो कुराकानी त्यति स्पष्ट हुन सकेन, म क्षमा चाहन्छु, तर तपाईँको डिटेल्स लिएर हामी पक्कै पनि तपाईँसँग सम्पर्क गर्नेछौँ। र म अब आजको अर्को विषयतर्फ दर्शकहरूको ध्यान आकर्षण गर्न चाहन्छु। दर्शक महानुभावहरू, गएको कार्यक्रममा नुवाकोटको लिखु गाउँपालिका वार्ड नम्बर 4 मा रहेको श्री क्षेत्रपाल मावीको नाममा रहेको 14 रोपनी जमिन भूमाफियाहरूले कब्जा जमाउन चलखेल सुरु गरेको देखायौँ, जसमा वडा अध्यक्षदेखि राजनीतिक दलका नेता कार्यकर्ताहरूको संलग्नता देखियो। लाइभ कार्यक्रममा लिखु गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष दलबहादुर राईले जनमोर्चा नेपालका पूर्व अध्यक्ष हाल नेकपाका नेता साध्यबहादुर भण्डारीले आफूलाई तर्साएर जबरजस्ती वडाको सिफारिस बनाउन बाध्य पारेको आरोप लगाए। यो प्रकरणमा कसरी मुछिए त नेता साध्यबहादुर भण्डारी? नुवाकोटबाट टिभी जर्नलिस्ट रामहरि गजुरेलले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
नुवाकोटका केही स्थानीयलाई जग्गा दिलाइदिन्छु भन्दै वडा कार्यालय नै कब्जा गरी विद्यालयको करोडौंको जग्गा हडप्ने दुष्प्रयास गरेको स्थानीयले आरोप लगाएका छन्, जसमा भूमाफियाहरूलाई संरक्षण गर्न नेकपाका नेता साध्यबहादुर भण्डारीको नाम मुछिएको छ। लिखु गाउँपालिका वडा नम्बर 4 चौघाडाका वडा अध्यक्ष दलबहादुर राईले नेता भण्डारीले जबरजस्ती जग्गा कब्जा गर्न खोजेको आरोप लगाएका हुन्।
उहाँहरूले आफैले लेख्नुभयो यो सिफारिस सम्बन्धमा भनेर।
यो उहाँहरूकै चाहिँ अब के अब केन्द्रमा काम गर्ने गरिरहेको सचिव छ हाम्रो भनेर चाहिँ त्यो साध्यबहादुर भण्डारीले त्यही भन्नुभयो होइन। अनि त्यहाँबाट आफैले लेखी भित्र लेखेर
उहाँ त राम्रो नेता, नाम चलेको, राम्रो अलिकति आदर्शवादी र हामीले थाहा पाए अनुसार धेरै असल नेताको रूपमा चिनिनु भएको नेता हो नि।
ए उहाँ
हजुर,
खै यहाँ आएर त त्यही काम गर्नुभयो। मलाई त पछि पो त्यो नेता हो भन्ने पछि मैले बुझेँ होइन।
वडा अध्यक्ष मात्र होइन, नेता भण्डारीले क्याबिनेटबाट सजिलैसँग जुनसुकै जमिन पास गराउन सक्ने कुरा सुनाएपछि आफ्नो जमिन खोसिने डर भएको स्थानीयवासी तथा विद्यालय शिक्षक अभिभावक संघका अध्यक्ष रामचन्द्र ओस्ती गुनासो गर्छन्।
स्कुलको जग्गा होइन, अरू जग्गाहरू नि हामीले यस्ता जग्गाहरू धेरै क्याबिनेटमा लगेर पास गराएका छौँ, यो पनि गर्न सक्छौँ भनेर उहाँहरूले वडा कार्यालयमा आएर जबरजस्ती पेपर लैजानु भएको छ। हरकत र यस्तो कुराहरूले गर्दाखेरि उहाँहरूको धन्दा नै यही नै चलाइरहनु भएको छ कि जस्तो लाग्छ म हामीहरूलाई। त्यस्तै उहाँले चाहिँ यो विद्यालयको जग्गा केही पनि होइन, भन्ने जस्तो कुरो गर्नुभएको थियो। यो पास गर्नलाई, यो क्याबिनेटमा लैजानको लागि केही पनि होइन, केही पनि गाह्रो छैन, हामी जसरी पनि पास गराएर उहाँहरूको पीडितको नाममा ल्याइदिन्छौँ भन्ने जस्तो कुरा गर्नुभएको थियो।
गएको जेठ 15 गतेका दिन चौघोडाको वडा कार्यालयमा दलबलसहित पुगेका नेता साध्यबहादुर भण्डारीले 15 करोड भन्दा बढी मूल्य पर्ने क्षेत्रपाल माविको जग्गा कब्जा गर्न वडा कार्यालय नै नियन्त्रणमा लिएको जनप्रतिनिधि र स्थानीयहरूको आरोप छ। बिचौलियाहरूले सोझा साझा स्थानीयहरूलाई प्रयोग गरी विद्यालयको नाममा रहेको महँगो जग्गा आफैले हत्याउने षड्यन्त्र गरेको आरोप विद्यालयका अध्यक्ष एवं स्थानीय शैलेन्द्र राई बताउँछन्।
उसलाई चाहिँ जसरी भयो नि अब कानुनको दायराभित्र लिएर आउनुपर्छ। अब ऊ कस्तो भने एउटा सोझो सिधा गाउँले अब भनौँ न केटाहरूलाई जस्तो उनीहरूलाई थाहा छ कि अब हिजो मेरो पुर्खाले एउटा स्कुललाई हस्तान्तरण गरेको जग्गा फिर्ता आउँदैन भन्दा भन्दै जान्ने भनौँ न उहाँलाई थाहा हुँदाहुँदै पनि एउटा साध्य बहादुर भण्डारीले चाहिँ उहाँलाई अलिकति उचालेर तेरो जग्गा फिर्ता म जसरी दिलाइदिन्छु भन्ने उसको चाहिँ कस्तो भने त्यहाँ चाहिँ गलत सोचले भनौँ न एउटा अब भोलि मैले पनि त्यसमा कस्तो भने अंशबन्डा लाउन पाउँछ कि।
सरकारी जग्गा हडप्न खोज्नेलाई स्थानीयवासी, विद्यार्थी, अभिभावक तथा नेपाल सरकारले कडाभन्दा कडा कारवाही गर्नुपर्ने गाउँपालिका अध्यक्ष ध्रुव श्रेष्ठ बताउँछन्।
यसको लागि गाउँपालिकाले कदम चाल्नेछ। कुनै पनि हालतमा त्यो जग्गा उनीहरूको नाममा हुने अवस्था होइन। यो भट्याइ गर्न खोजेको हो यो।
तर भण्डारीले भने व्यक्तिको नाममा पहिला जग्गा भएको र विद्यालयले कब्जा गरेको आरोप लगाइरहेका छन्। तर विद्यालयको जग्गा ठेक्कामा लिएका रामबहादुर राईले पहिला नै आफ्नो सम्पत्तिहरू बेचेर सुकुम्बासी बनेको, तर विद्यालयले गरिखान जग्गा भोगचलन गर्न दिएर बरु न्याय गरेको विद्यालयका अध्यक्ष कृष्णबहादुर राईले स्पष्ट पारे।
उहाँ आफै के भनेदेखि एउटा त्यस्तो किसिमको व्यवहार गर्नुहुन्छ, आफै के भनेदेखि एउटा के भनेदेखि घिनलाग्दो व्यवहार गर्नुहुन्छ। अनि घिनलाग्दो व्यवहार गरिसकेपछि अनि उहाँको के भनेदेखि जुन चरित्र आफैले गर्नु, त्यो उहाँको चरित्र आफैले आफैलाई हत्या गरे हो। उहाँ जस्तो भनिन्छ के भनेदेखि केन्द्रीय नेता भन्ने मान्छे, अब नेकपाका केन्द्रीय नेता भन्ने मान्छेले त्यस्तो किसिमको व्यवहार देखाउने होइन। किनकि उहाँले भन्नुभयो भनेदेखि विद्यालयको एउटा जग्गा, विद्यालयको सरकारी जग्गा कुनै एउटा व्यक्तिको नाममा के भनेदेखि एउटा उसलाई दिलाइदिने एउटा दुष्प्रयास उहाँले गर्नुहुन्छ।
जेठ 15 गते वडा कार्यालयका अध्यक्ष र सचिवलाई तर्साएर आफैले सिफारिस लेखेर गएका नेता भण्डारीले सरकारबाट जनप्रतिनिधिकै लागि सुशासन सिकाउने कार्यक्रम समेत पाएका र उनी आफै झाँक्री आफै बोक्सी भएको वडा सचिव रमेश कुमार गौड बताउँछन्।
यो संस्थाले चाहिँ गरेको विदुर नगरपालिकामा हो र त्यसको प्रमुख अतिथिमा पनि तपाईँको पत्र पत्रिका मार्फत हेर्नुहोला, उहाँ प्रमुख अतिथिमा पनि साध्यबहादुर भण्डारी नै आउनुभयो हो। अब उहाँ सीमाविद हुनुहुन्छ अरे भन्ने सुन्नमा आउँछ। उहाँ सीमाविद उच्च राजनीतिक तहको मान्छे तपाईँको जनप्रतिनिधिलाई नै बदनाम गरेर अनि सुशासनको पाठ सिकाउन आउनुभएको थियो।
नेता साध्यबहादुर भण्डारीले भने स्कुल मार्फत सरकारले नै गरिब सोझा साधा व्यक्तिहरूको जग्गा कब्जा गर्न लागेको उल्टो आरोप लगाएका छन्।
दर्शक महानुभावहरू, हरेक क्षेत्रबाट यति धेरै आरोप आगिसकेपछि यसलाई स्पष्ट पार्न र यसबाहेकका अन्य विभिन्न अडियो रेकर्डिङहरूलाई मध्यनजर राखेर हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। हाम्रा टिभी जर्नलिस्टले यसको रिपोर्ट प्रस्तुत गरेका हौँ। यद्यपि यसका अन्य श्रृङ्खलाहरू बाँकी नै छन्। यतिखेर हामीले यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा ल्याएका छौँ स्कुलको जग्गा कब्जा गर्न लागेको आरोप लागेका जनमोर्चा नेपाल पार्टीका पूर्व अध्यक्ष एवं हाल नेकपाका नेता साध्यबहादुर भण्डारीलाई। भण्डारीजी नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद।
यहाँलाई यति ठुलो आरोप लागेको छ, एकजनाले मात्र होइन सबका सबले त्यो जग्गा हटा, जुन सार्वजनिक जग्गा हो, स्कुलको जग्गा हो, त्यो चाहिँ व्यक्तिलाई दिलाइदिनको निमित्त तपाईँले पहल गरिरहनु भएको आरोप तपाईँलाई लागेको छ। त्यसमाथि तपाईँले गर्नुभएका कुराकानीहरूका आधारमा हाम्रा टिभी जर्नलिस्टले रिपोर्ट तयार पार्नुभएको छ। मन्त्रीस्तरीय निर्णयबाटै अथवा क्याबिनेटबाटै म पास गराइदिन सक्छु भन्नुभएको रहेछ। यसको वास्तविकता एकपटक बताइदिनुहोस् न, यो जग्गा व्यक्तिको हुन सक्छ?
अब रविजी, तपाईँ मेरो पुरानो परिचित मित्र पनि हुनुहुन्छ।
हजुर हजुर
अब म कुनै पनि काममा हात हाल्दाखेरि पहिलो कुरा त सात खेर नापेर एक खेर काट्नु भन्ने लेनिनको सिद्धान्तलाई म अवलम्बन गर्ने मान्छे हो, पहिलो कुरा।
हजुर। र यस अगाडि तपाईँलाई यो पनि स्मरण गराउँछु, यस अगाडिको कार्यक्रममा तपाईँ एउटा राम्रो छवि भएको र त्यसमा मैले कन्जुसाइ गरेको छैन है।
दोस्रो कुरा, म अर्को पनि के चाहन्छु, अर्को पनि चाहने कुरा के हो भने मेरो एक मिनट तपाईँले कुरा सुन्नुपर्छ।
हस्
दोस्रो कुरा के हो भन्नुहुन्छ भने यो समाचार भनेको अब समाचार कर्मीहरूको लागि यो आफ्ना सन्तान सरकार हुन्।
हजुर हजुर
त्यो चाहिँ तपाईँको पुष्टि हुनको लागि धेरै तहबाट त्यो आउनुपर्छ।
हजुर
र दोस्रो कुरा चाहिँ मैले तपाईँको रामहरिजीले जुन समाचार तयार गर्दै हुनुहुन्छ, मैले पहिलो दिनै जो चाहिँ तपाईँको पहिलो दिनै मैले चाहिँ उहाँ गएकै दिन मसँग भएका कागजपत्रहरू र तथ्य प्रमाणहरू पनि लिएर जानुहोस्, तपाईँलाई सपोर्ट होला, राम्रो होला भने त्यो उहाँसँग चाहिँ उहाँले त्यो कुरा पनि लिएर जानु भएन।
हजुर हजुर हजुर
अनि त्यसपछि फेरि दोस्रो पटक मैले फेरि सम्पर्क गरेर रामहरिजीलाई मसँग भएका तथ्यहरू जसले यो जग्गामा हात हाल्न उपयुक्त मैले ठानेर जग्गामा हात हालेको छु, ती तथ्यहरू लिएर जानुहोस् भनेर मैले दोहोऱ्याएर भनेको छु, फेरि पनि मान्नु भएन।
हजुर
आज फेरि मैले के भने भन्दाखेरि आज उहाँ चौताराबाट आउँदै गर्दाखेरि पनि मसँग भेटेर तथ्य प्रमाणहरू भएर लिएर जानुहोस्, तपाईँलाई सपोर्ट होला, तपाईँलाई राम्रो होला, तपाईँको चाहिँ जुन समाचार लेख्ने शैली छ, जुन समाचार लेखिएको छ त्यसको चाहिँ विश्वसनीयताको लागि पनि यी तथ्यहरू आवश्यक पर्छन् भनेर मैले भनेको थिएँ।
हजुर हजुर हजुर। ल अब म तपाईँसँग म तथ्य चाहन्छु है त।
यो तिनटै कुरा उहाँले चाहिँ इन्कार गर्नुभयो।
ठिक छ साथीबहादुरजी।
पहिलो कुरा म यसमा चाहिँ तपाईँको चाहिँ समाचार जुन पहिला चाहिँ समाचार सम्प्रेषण भइसक्यो, सारा जनताको बिचमा गइसक्यो, अनि त्यसपछि चाहिँ बल्ल मलाई चाहिँ तपाईँको रवि सरले अहिले बल्ल रविजीले मलाई अहिले सम्पर्क गरेर यसमा सोधिराख्नु भएको छ। यति हुँदा हुँदै पनि म त्यो समाचार लेख्ने साथीको जुन खालको कार्यशैलीप्रति दुःख व्यक्त गर्दै म के भन्न चाहन्छु भने यो चाहिँ तपाईँको सर्वप्रथम जग्गाको हक भोग कहाँबाट प्राप्त हुन्छ भने उसको चाहिँ तपाईँको चाहिँ 2021 सालको 7 नम्बर फारम, जुन 7 नम्बर फारमले त्यो जग्गाको हकको निष्कर्ष हुन्छ, त्यो हकमा 29 रोपनी 12 आना जग्गा चाहिँ त्यो जग्गा सहित रामबहादुर राईको नाउँमा भइसकेपछि यो हकको आधारमा यो जग्गाको लागि हामीले काम अगाडि बढाउन सक्छौँ भनेर हाम्रो कार्यकर्ता त्यहाँको चाहिँ तपाईँको राईका चाहिँ तपाईँको के अरे चाहिँ केशव राई भयो, दिपक राई भयो, दिपक राईलाई हामीले भन्यौँ।
हजुर हजुर ठिक छ, अब तथ्य बताउनुहोस् न सर, तथ्य। हजुर हजुर हजुर
भनिसकेपछि अनि यो निष्ठा प्राप्त भइसकेपछि फेरि उहाँले 2 नम्बर फारम लिएर आउनुभयो। 2 नम्बर निष्ठाले पनि त्यो कुराको प्रमाणित गर्यो, यो 2073 साल 6/5 गते अथवा असोज 5 गते त्यहाँको मास्टर कार्यालयले प्रमाणित गरेर दिएको छ। त्यो प्रमाणित कपीको आधारमा हामीले शिक्षा मन्त्रालयबाट यसको सम्भावना कति छ, किन त भन्दाखेरि यसको चाहिँ सम्भावनाको बारेमा पहिला कुरा नगरिकन यो प्रोसेस अगाडि बढाउन हुँदैन भनेर नै हामीले शिक्षा मन्त्रालयमा फेरि सम्पर्क राख्यौँ।
हजुर। शिक्षा मन्त्रालयले के भन्यो त्यसपछि?
शिक्षा मन्त्रीले 2075 साल 3 गते असार 3 गते शिक्षा मन्त्रीजीलाई हामीले एउटा पत्र पठायौँ, पत्र लिएर गयौँ।
हजुर
लिएर गइसकेपछि स्थानीय निकाय बुझेर यसको चाहिँ यकिन गर्ने भन्ने कुरा आइसकेपछि त्यहाँ 4-5वटा ठाउँमा पत्रहरू लेखिएको छ रविजी।
अब ठिक छ साथीभाइजी, म आउँछु।
एउटा चाहिँ तपाईँको चाहिँ शिक्षा समन्वय
मलाई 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 एक दुईवटा प्रश्न सोध्न दिनु होला है तपाईँलाई।
शाखाले
एक सबभन्दा पहिला विद्यालयको सञ्चालकदेखि लिएर स्थानीयदेखि लिएर विद्यालयका अध्यक्ष, गाउँपालिका अध्यक्ष, प्रधानाध्यापक सबका सबले चाहिँ तपाईँको यति धेरै विरोध गरिरहेका छन्। एउटा कुरा ठिक छ, विरोध मात्र सबैले विरोध गरे, विरोधका मात्र पजाउँ। र वडा अध्यक्षले त के पनि भन्नुभयो भने तपाईँ आफ्नो मान्छेहरू लिएर गएर जबरजस्ती आफै तपाईँको पिएले सायद लेख्नुभयो होला, उहाँले लेखेर जबरजस्ती गर भनेर हस्ताक्षर गर्न लगाउनु भयो र उहाँले आफ्नो ज्यानको माया गरेर मर्नुभन्दा त गर्नु नै जरुरी भयो भनेर आफ्नो ज्यान बचाउनका लागि सही छाप गर्नुभयो र त्यसमा गुन्डाहरू परिचालित भए जसमा तपाईँको अग्रसरता भयो भनेर उहाँले भनिसक्नु भएको छ। अनि यसको वास्तविकता तपाईँसँग नजाने हामीले कोसित जान्ने त?
तपाईँलाई कति
हामीले त वास्तविकता जान्नका लागि तपाईँसँग कुराकानी गऱ्यौँ।
हो, तपाईँलाई कति विश्वास लाग्छ यो कुरा?
यत्रो धेरै आरोप तपाईँको।
हो, मसँग केही जत्थाहरू छन्, केही अभियन्ताहरू छन्, केही चाहिँ सुकुम्बासी जनताको लागि मैले धनगढीको बोहरा डाँडीदेखि लिएर सुकुम्बासीको लागि तपाईँको उदयपुरको बोक्सेसम्म मैले त्यो अभियान चलाएको छु र देशभरिका ती सुकुम्बासीहरू जसले हजारौँ हजार सुकुम्बासीहरू
फेरि अर्को कुरा सुन्नुहोला सर, तपाईँ यो देशको जग्गा मेचिँदा देशको जमिन फिर्ता ल्याउने मान्छे कहाँ सरकारको जग्गा व्यक्तिकोतिर जानुभयो? त्यही प्रश्न पो मेरो त तपाईँप्रति। जुन यसभन्दा अगाडि जे मैले बताएँ तपाईँको आदर्शको बारेमा,
यो समाचार कसले के भन्यो भन्ने मलाई अर्थ राख्दैन।
म तपाईँलाई भन्न चाहन्छु भने मलाई अपुष्ट समाचार अहिले प्रमाणित भएको छैन, तर त्यहाँको क्षेत्रपाल स्कुलको योभन्दा बढी 500 रोपनीभन्दा बढी जग्गा योभन्दा पहिला हिनामिना भइसकेका छन्।
तपाईँ सुन, ठिक छ, नहोस्, आरोप नै त भनेको छु मैले।
त्यो विभिन्न कालखण्डमा कम मूल्यमा अथवा त्यो चाहिँ अत्यन्त न्यून मूल्यमा त्यहाँको सञ्चालक समिति लगायतका त्यहाँ स्थानीय मानिसहरू सबै मिलेर त्यो हिनामिना गरेका छन्। तर यो जग्गाको बारेमा मलाई भन्नु के छ भन्नुहुन्छ भने यसको 2002 नम्बर फारम यो जग्गाको छ, 7 नम्बर फारम जो चाहिँ तपाईँको चाहिँ जोत भोगको अधिकार हो त्यो फारम छ।
हजुर,
2028 सालमा मालपोतले दिएको चाहिँ आधिकारिक पत्र छ। 2031 सालमा त्यो जग्गाको सम्पूर्ण विवरण आउने गरेर फेरि चाहिँ तपाईँको चाहिँ पालकिला टोकेर त्यहाँको पर्खाल, त्यहाँको बगैँचा, त्यहाँको रामबहादुर शङ्करबहादुर भन्नेका नाममा ती जग्गाहरू भएको कुरा प्रमाणित तथ्यहरू छन्।
वडा कार्यालयलाई, जनप्रतिनिधिलाई यो निर्णय गर्न तपाईँले किन दिनु भएन?
मसँग ती तथ्यहरूको आधारमा म अरू कुरा भन्न म किन चाहन्न भन्नुहुन्छ भने कोही मान्छे
किन तपाईँले दबाब दिनुभयो त? सर, यो तथ्य त वडा कार्यालयले, वडा अध्यक्षले गर्ने हो नि, निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ नि तपाईँ। यो देशको सीमा मिचिँदाखेरि उभिने मान्छे, देशको सीमा बचाउने मान्छे, सरकारको जग्गा व्यक्तिलाई लैजानको निमित्त किन यति धेरै लागि परिरहनु भएको छ? यही कारणले तपाईँलाई सोध्न खोजेको सर, तपाईँ त देशको सीमामा उभिएको मान्छे हो, होइन?
हो तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। मैले चितवनमा मात्रै 2046 सालपछि करिब 50,000 सुकुम्बासीहरूको लागि लडेको छु, जहाँ प्रति जग्गा, खोलाको जग्गा, ऐलानी जग्गामा अहिले पनि सुकुम्बासीहरू बसिरहेका छन्, नवलपरासीमा बसिरहेका छन्, दीर्घ चाहिँ तपाईँको चाहिँ यसमा बसिरहेका छन्।
हो
ती मानिसहरू पनि जसको 32-33 रोपनी जग्गा भएको मानिस हो, त्यो गाउँबाट बेदखल भएको छ। केही जग्गा स्कुलले प्राप्त गरेको छ, केही जग्गा त्यहाँका पञ्चहरूले चाहिँ हिजो हडपेका छन्। जसको कारणले त्यो मानिस पढ्नु, मैले मेरो कुरा भन्न दिनुहोस्, मेरो कुरा भन्न दिनुहोस्।
भनेको यो विद्यालयको जग्गा, यो विद्यालयको जग्गा व्यक्तिको नाममा जानुपर्छ। हजुर हजुर
त्यहाँ त्यो मान्छे जुन चाहिँ रामबहादुर राई हो, उनी एबनर्मल पोजिसनमा गइसकेपछि गाउँबाट चाहिँ उनी बेपत्ता भएका छन् र उनका सारा सन्तान चाहिँ सुकुम्बासी भएका छन्।
हजुर,
यो पक्षमा हामीले बोल्नुपर्छ कि पर्दैन? हो, तपाईँको स्कुलको लागि पनि हामी बोल्नुपर्छ।
बिल्कुल पर्छ, बिल्कुल पर्छ, तर तर
स्कुल भने सरकारी चिज हो।
हजुर,
सरकारी चिजको लागि हामीले चाहिँ प्रति जग्गा, प्लान जग्गा अथवा बगर जग्गा त्यो हामी फेरि पनि राख्न सक्छौँ। मैले दशौँ स्कुलहरूलाई दान गरेको छु, बासाटोला कलेजलाई चाहिँ तपाईँको मैले सहरीकरण गरेर सञ्चालन गरेको छु।
तर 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 साध्यबहादुर भण्डारीजी,
त्यसकारण जुन खालको त्यहाँ आवश्यकता केही मान्छेहरूले लगाइरहेका छन् त्यो केही निज उद्देश्यद्वारा
विधि र प्रक्रिया अनुसार हुने चिज हुन्छ, नहुने चिज हुँदैन। गुन्डाहरू परिचालित भएका छन्, गाउँपालिकादेखि लिएर विद्यालयदेखि लिएर स्थानीयदेखि लिएर सबका सब तपाईँको अगेन्स्टमा गएका छन्। विद्यालयको नाममा बाकाइदा लाल पूर्जा छ। अनि विधि र प्रक्रियाभन्दा पर गएर जबरजस्ती वडा अध्यक्षलाई कसैले हस्ताक्षर गर्न लगाएको छ, त्यसको विरोधमा तपाईँ उभिन सक्नुपर्छ कि पर्दैन होला? तपाईँले भनेको विषय सही नै होला, यी व्यक्तिका, यी मारमा परेका व्यक्ति होला, तर जबरजस्ती एउटा जनप्रतिनिधिलाई कसैले जबरजस्ती भित्र छिरेर सचिवले बताइरहेका छन् वडाका वडा अध्यक्ष आफैले ज्यान जोगाउन साइन गरे भनिरहनु भएको छ र तपाईँ ती मानिसहरूको पक्षमा देखिनु भएको छ।
अध्यक्षजीले म पहिला कुरा त
तपाईँ जतिको नेताले यस्तो क्रियाकलापको विपक्षमा आवाज उठाउनु पर्छ जस्तो लाग्दैन?
तपाईँलाई त्यो कुरा सत्य लाग्छ? उनीहरूले दिएको जुन रिपोर्टिङहरू छ त्यो कुरा सत्य लाग्छ कि प्रायोजित लाग्छ?
म सत्य र
तपाईँले जुन रिपोर्टिङ लिइराख्नु भएको छ, अध्यक्षले 3 पटक 3 कुरा फेर्नु भएको छ।
हजुर
अस्ति चाहिँ हामीसँग भन्दाखेरि रामबहादुर राईले जग्गा कमाएको हो, म टाउकाले साइन गरिदिन्छु, हयतले साइन गरिदिन्छु, खुट्टाले साइन गर्छु र भनेर हामीसँग चाहिँ हामीले निवेदन दिएको कुरामा उहाँले तोक लाग्नु भएको पहिलो कुरा।
साध्यबहादुरजी एउटा हस् ल म तपाईँलाई एउटा प्रस्ताव राखेँ।
दोस्रो कुरा उहाँले पत्रकारहरूसँग, तपाईँहरूको पत्रकारसँग एक कुरा गर्नुभएको छ।
साध्यबहादुरजी एकछिन
तर अर्को कुरा तपाईँ हिजो चाहिँ हिजो गाविसमा पढ्नु न, हिजो गाविसमा
सर, म एउटा तपाईँलाई अनुमति लिन्छु है त। मलाई तपाईँसँग तपाईँले विभिन्न समयमा विभिन्न व्यक्तिसँग गर्नुभएको कुराकानीको अडियो रेकर्डिङ मलाई प्रसारण गर्ने अनुमति दिनुहुन्छ?
तपाईँ मसँग भएका चिजहरू सबै लेखेर देखाउने मलाई अनुमति पनि लिनुहोस्।
सबै देखाउँछौँ सबै, तर मलाई अनुमति दिनुहोला तपाईँसँग भएको अडियो कन्भर्सेसन सर।
त्यो सबै जे चिजहरू मसँग छन्। म यति मात्रै होइन, चौगडा हाई स्कुलको त्यहाँको हाई स्कुलमा भएको 50 500 रोपनी जमिन पनि अब हाम्रो कमिटीले खोज्छ।
हस्
त्यो हाम्रा साथीहरू सुकुम्बासीहरूका मित्रवत काम गर्दै आएका, राष्ट्रियताको पक्षमा लडाइँ लड्दै आएका अभियन्ताहरू चाहिँ तपाईँको कसैको दबाबमा परेर हामी काम गर्न सक्दैनौँ।
सर, सर, त्यसमा त विद्यालय पक्ष र तपाईँको आफ्नै तर्क छ। साथीभाइजी, यसो गरौँ, तपाईँले मलाई अनुमति दिनुभयो कि दिनु भएन?
भोलि त्यो जग्गा
यो जति पनि रेकर्डिङहरू छन् हामीलाई प्राप्त भएको, त्यसका आधारमा हाम्रा टिभी जर्नलिस्टले बनाएको रिपोर्ट, यी आरोपमा तपाईँलाई सोधेको, हामीले तपाईँलाई आरोप लगाएको छैन।
मैले तपाईँको टिभी
साथीभाइजी, यस्ता आरोप आयो, अब यो अनुमति मलाई दिनुहुन्छ तपाईँ?
जर्नालिस्टलाई त मैले के भने भन्दाखेरि तिन तिन फेर मेरो चाहिँ त्यो मसँग भएका तथ्यहरू र मेरो सबै अडियो राखेर तपाईँले प्रसारण गर्नुहोस् भनेर भन्दाखेरि न चाहिँ तपाईँको कार्यालयबाट त्यो कुराको मैले सपोर्ट पाएँ, न चाहिँ टिभी जर्नलिस्टमा चाहिँ आएर त्यो कुराको चाहिँ संवाद गर्न चाहनुभयो।
यो अनुमति दिनुहुन्छ? सबै राख्छौँ, सबै राख्छौँ। हस्, गलत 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 सर। योभन्दा अघिल्लो पटक पनि तपाईँसँग कुराकानी भएकै हो र म तपाईँलाई अनुमति मागिरहेको छु, तपाईँसँग भएका कुराकानीको अडियो रेकर्डिङ प्रसारण गर्ने अनुमति दिनुहुन्छ?
मसँग भयो, मलाई भोलि आएर यो बारेमा तथ्यहरू जे जति छन् तपाईँ ती सबै तथ्यहरू लिएर यो कुरालाई रविजी तपाईँको।
हजुर, हस् हस् साथीभाइजी, धेरै धेरै धन्यवाद। र अझै पनि तपाईँले विभिन्न समयमा लिनुभएको अडानप्रति हाम्रो उच्च सम्मान कायमै छ। यो आरोपमा तपाईँलाई धेरै सबैतर्फबाट विभिन्न अडियो रेकर्डिङ लगायत विभिन्न विषयहरूलाई आधार मान्दै हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ र अझै पनि यो आरोपको फेजमा छ र यसलाई फलोअप पक्कै पनि गर्नेछौँ। तपाईँसँग फेरि पनि सम्पर्कमा हुनेछौँ। समय अभावले अहिले म तपाईँसँग बिदा चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यो सिलसिला मात्र होइन, सरकारी जग्गा अथवा सार्वजनिक जग्गाहरू व्यक्तिका नाममा हुने गरेका विभिन्न रिपोर्टहरूमा हामी विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै आम सर्वसाधारणलाई अवेर गराइरहेका छौँ र यससँग सम्बन्धित पक्षहरूसँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। यो श्रृङ्खलाको अर्को एपिसोड बाँकी नै छ, त्यसको प्रतीक्षा गर्नुहुनको लागि अनुरोध गर्दै अहिले बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि अर्को विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै त्यससँग सम्बन्धित व्यक्तिसँग प्रत्यक्ष कुराकानी गरी त्यसलाई समाधान गर्ने कोसिस स्वरूपको यो कार्यक्रममा हामी प्रत्यक्ष टेलिफोन कलहरू पनि लिन्छौँ हाम्रो स्टुडियोमा अनि 24 घण्टा 24 हेल्प डेस्क मार्फत तपाईँका गुनासाहरू सुन्ने, समस्याहरू सुन्ने र सम्बन्धित निकायसम्म पुर्याइदिने पनि गर्दै आइरहेका छौँ। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। रौतहट चन्द्रपुर नगरपालिका वार्ड नम्बर 9 चेतनगरको सडक कालोपत्रे गरेको 2 सातामै उप्किएपछि स्थानीयहरूले सडक पुनः राम्ररी बनाउन माग गरेका छन्। बन्दन भगवती कामाख्या जेबी पुतली 32 पुतली काठमाडौँले उक्त सडक कालोपत्री गर्ने जिम्मा पाएको हो। सिन्दुरेधारीदेखि बिनुवा टोलसम्मको 1800 मिटर सडक कालोपत्रे गर्नका लागि 1 करोड 60 लाखमा निर्माण कम्पनीले जिम्मा लिएको बताइएको छ। तर निर्माण कम्पनीले काम गरेको 2 हप्ता नबित्दै कालोपत्रे उप्किन थालेपछि गाउँलेहरू, स्थानीयहरू आक्रोशित भएका छन्। ग्राभेल नै नगरी सडक पिच गरेको स्थानीयहरूको आरोप छ। उनीहरूले हातले छुँदा पनि पिच भत्किने भन्दै स्थानीयहरूले आक्रोश समेत व्यक्त गरेका छन्। रौतहटबाट टिभी जर्नलिस्ट मनोज शाहले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
रौतहट चन्द्रपुर नगरपालिका वडा नम्बर 9 चेतनगरको सडक कालोपत्रे गरेको 2 सातामा नै उप्किएको स्थानीयले गुनासो गरेका छन्। प्रदेश नम्बर 2 सरकारको बजेटबाट डिभिजन सडक कार्यालय चन्द्रनिगापुर मार्फत बन्दन भगवती कामाख्या जेबी 32 पुतली काठमाडौँले उक्त सडक कालोपत्र गर्ने जिम्मा पाएको थियो। सिन्दुरे घारीदेखि बिनुवा टोलसम्म 1800 मिटर सडक कालोपत्र गर्नका लागि 1 करोड 60 लाखमा निर्माण कम्पनीले जिम्मा लिएको हो। तर निर्माण कम्पनीले काम गरेको 2 हप्ता नबित्दै कालोपत्र उप्किन थालेपछि गाउँलेहरू आक्रोशित छन्।
पहिला त एकदम हिलोमा हामी हिँड्थ्यौँ यहाँ, पछि गएर ग्राभेल भयो, त्यसपछि अब पिच आउँदा त धेरै राम्रो होला, 7 मिटरको पिच हाइवे सरै हुन्छ जस्तो लागेको थियो। अहिले आएर हेर्दाखेरि त पुरै भत्किया छ, ठाउँ ठाउँमा पुरै उक्किरहेछ।
बनाउनु पाएको छैन, 7 दिन नबित्दै बाटो भत्किया छ। यसको नियमन गर्ने निकायको अथवा ठेकदारलाई निर्देशन दिने कुनै राजनीतिक नेतृत्व छ कि र ठेकदारको आफ्नो बदमासी हो?
निर्माण स्थलमा सडक परियोजनाको बारेमा कुनै किसिमको होर्डिङ बोर्ड समेत नराखिएकाले गाउँलेहरू समेत कालोपत्रे कसले र कति लागतमा गरेको बारे अनभिज्ञ छन्। चन्द्रपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष गोविन्द दुलालले गुणस्तरीय काम भएको दावी गरे।
काम त यो हातले उकाउँदैखेरि सबै पिच उक्किन्छ। यो कहीँ पनि हातले उकाउँदा उक्किँदैन थियो। 10-12 चक्के 15 चक्के गाडी हिँड्दा पनि बाटो कहीँ पनि धसेको उक्किएको हामीले देखेका थिएनौँ। यो लगभग काम गरेको 15 दिन पनि भएको छैन, 10 दिन कि 11 दिन भयो। यो अहिले यो यस्तो अवस्थामा छ।
हुलाकी मार्ग अन्तर्गत गौरी पिपरा, समनपुर, विश्रामपुर, नुनथर सडक अन्तर्गत उक्त सडक कालोपत्र बनेको हो। करिब 75% काम सकिएको र काममा विभिन्न समस्याको कारण कालोपत्र उप्किएको हुन सक्ने निर्माण कम्पनीका प्रतिनिधि स्वयंले स्वीकार गरेका छन्।
दर्शकहरू, हामीले पटक पटक यस विषयमा कुराकानी गर्न कम्पनी बन्धन भगवती कामाख्या जीवीका व्यक्तिहरूसँग सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ, तर त्यो सफल हुन सकेन। खैर, यस विषयको आवश्यक फलोअप हामी पक्कै पनि गर्नेछौँ। तर जाँदा जाँदै हामी कार्यक्रममा प्रस्तुत हुँदा हुँदै एउटा भिडियो भाइरल भएको जानकारी हामीलाई प्राप्त भयो, त्यसबारेमा केही कुराकानी गर्न चाहन्छु। यो हाम्रै बारेमा आएको भिडियो रहेछ। फेसबुकमा भर्खरै केही देखिएको कुरा जानकारी गराउनु भएको छ हाम्रा साथीभाइहरूले। हामीले पैसा खाएर, हाम्रो टिमले पैसा खाएर समाचार फलोअप नगरेको भन्दै अनिल तामाङले आरोप लगाएको भिडियो आएपछि यो विषयमा हाम्रो गम्भीर ध्यानाकर्षण पनि भएको छ। हामीले कार्यक्रमको 342औं श्रृङ्खलामा बालाजुको लक्ष्मी इन्टरप्राइजेस र निशान खाद्य स्टोर्सले राजस्व छली गरेको विषयमा स्टिङ अपरेसन नै गरी देखाएका पनि थियौँ र यो विषयमा राजस्व अनुसन्धान विभागका सँग सहकार्य समेत गरेका थियौँ। र हाम्रो पहिलो कर्तव्य भनेको हामीलाई सूचना दिने जो स्रोत हुनुहुन्छ, जसले हामीलाई सूचना दिनुहुन्छ, उहाँको सूचनालाई उहाँलाई रक्षा गर्नु, सूचना स्रोतलाई रक्षा गर्नु, त्यसै अनुसार हामीले गोपनीयता कायम गरेका थियौँ। हामीले रिपोर्ट प्रसारण गरेको केही दिनपछि अनिल तामाङलाई बालाजु प्रहरीले नियन्त्रणमा लिएको जानकारी हामीलाई प्राप्त भयो। हामीलाई सूचना दिएकै कारण प्रहरीले पक्राउ गरेको भन्दै अनिल तामाङका आफन्तले हामीलाई खबर गरेको केही छिनमै हाम्रो टिम, जबकि हामी त्यसरी खबर गर्दैनौँ, हामी स्रोतलाई सुरक्षित राख्छौँ, केही छिनमै हाम्रो टिम बालाजु प्रहरीमा पुगेर उनको अवस्था र उनलाई पक्राउ गर्नुको कारण हामीले तुरुन्तै बुझ्यौँ र प्रहरीका अनुसार अनिलका विरुद्ध लक्ष्मी इन्टरप्राइजेसका सञ्चालकले उनले अनिल तामाङले पैसा बार्गेनिङ गरेको, मसँग अझै अरू पनि भिडियो छ, अरू पनि कुराहरू छन्, म भनिदिन्छु भनेर पैसा बार्गेनिङ गरेको भन्दै उजुरी गरेको कुरा हामीलाई जानकारी आयो र सोही कारण उनलाई प्रहरीले पक्राउ गरेको हो, न कि हाम्रो कारणले पक्राउ गरेको हो। उनको आरोपमा हामीले न्युज प्रसारण गर्यो। फलोअप गर्नुभन्दा पनि हाम्रो टिमले जो लक्ष्मी इन्टरप्राइजेससँग मिलेर मलाई थुन्नलाई मद्दत गर्यो, पैसा खायो भनेर उहाँले सार्वजनिक मञ्चमा आरोप लगाउनु भएको भिडियो आयो। यसको वास्तविकता हामीले दर्शकहरूलाई बताउनु नै पर्छ। अवश्य सबैलाई आरोप लगाउनु सबैको कर्तव्य हो। हाम्रा विरुद्धमा पनि अथवा हाम्रा विषयमा पनि कसैलाई पनि केही भन्नु छ भने हामी त्यसका लागि स्वतन्त्र छौँ, हामी स्पष्ट पनि पार्न चाहन्छौँ। र अनि उहाँले चाहिँ लक्ष्मी इन्टरप्राइजेसका सञ्चालकले अनिल तामाङले पैसा बार्गेनिङ गरेको भन्दै उजुरी गरेको जानकारीमा आयो। सोही कारण उनलाई पक्राउ गरेको प्रहरीले जानकारी गराएको थियो। प्रहरीले हामीलाई लक्ष्मी इन्टरप्राइजेसका विषयमा गरेको रिपोर्टिङ देखाएर अनिल तामाङको बारेमा जानकारी गराएपछि प्रहरीले तत्कालै दुवै पक्षबीच हाम्रो पहलमा दुवै पक्षबीच कानुनी प्रक्रिया पुरा गरेर उनलाई छाडेको भनेको थियो। यस अर्थमा उनले हामीलाई समाचार दिएकै कारणले होइन कि हामीले केही पहल गरेका कारण पनि उनलाई प्रहरीले चाँडै नै छोडेको थियो अथवा हामीले कुनै सोर्स फोर्स लगाएर होइन कि हामीले वास्तविकता बताएका थियौँ कि हामीलाई यसरी उहाँले गलत क्रियाकलापको जानकारी गराउनु भएको, उहाँ एक असल मानिस हो भनेपछि समाएको थियो, तर उहाँलाई भ्रम पर्न गएछ र यस विषयमा हामीले कार्यक्रमको 345औं श्रृङ्खलामा रिपोर्टिङ समेत गरेका थियौँ। साथै उनलाई नियन्त्रणमा लिएको विषयमा 342औं एपिसोडमा हामीले यसको रिपोर्ट प्रसारण गऱ्यौँ र 345औं एपिसोडमा हामीले यसको फलोअप समेत गऱ्यौँ। हाम्रो च्यानलको युट्युब च्यानलमा गएर हेर्न सकिन्छ। र नियन्त्रणमा लिएको विषयमा प्रहरीका तत्कालीन प्रवक्ता उत्तमराज सुवेदीसँग हामीले कुराकानी पनि राखेका छौँ। त्यसकारणले यसबाट भ्रममा नपर्न अनुरोध गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, हामीलाई पैसा दिन आउने मानिसहरूको तस्बिर, हामीलाई पैसा दिएको कैयौँ भिडियोहरू हामीले उल्टो कार्यक्रममा प्रसारण गरिसकेको परिप्रेक्ष्यमा त्यस किसिमको सम्भावना हाम्रो टिममा कहिले पनि रहँदैन। त्यस कारणले बरु हामीसँगको टेलिफोन सम्पर्कमा उहाँले मलाई भेटघाट गर्नु थियो, भेट्न पाइनँ, त्यस कारणले मैले रिसमा बताइदिएँ, मलाई रिस उठ्यो, मैले भनिदिएँ पनि भन्नुभएको छ केही बेर अगाडि। आवश्यक परे यसको फलोअप गरौँला। यसबाट कोही दर्शकहरूलाई पनि केही भ्रम नपरोस् भन्ने चाहना राख्दै हामीले यो फलोअप गऱ्यौँ, किनभने यो भर्खरै प्राप्त भएको भिडियो र यसबारे वास्तविकता दर्शकहरूले जान्न खोज्नु भएको हुनाले यति समय दिएर यसबारेमा हामीले जानकारी गऱ्यौँ। यदि कुनै पनि प्रश्नहरू भए, कुनै पनि जिज्ञासा भए हाम्रो कार्यालयमा सम्पर्क गर्न सकिनेछ। हामीसँग प्रत्यक्ष रूपमा जहिले जसले पनि कुराकानी गर्न सक्छ, हामी प्रत्यक्ष कुराकानी गर्छौँ, कुनै काटछाँट नगरिकन हामी सबैलाई स्वागत गर्न चाहन्छौँ भन्दै आजको लागि निर्धारित समय सकिएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलामा बाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते, रवि लामिछानेको।